गरे के हुँदैन, यहाँ आफ्नै घरमा बसी बसी पनि महिनाको लाखौँ कमाउन सकिँदो रहेछ। के कसरी भन्दाखेरि यहाँ हेर्नुहोस्, उहाँहरूकै घरभित्र म आउँदैछु र हाम्रो यहाँ रिता थेबे दिदी हुनुहुन्छ। उहाँले गर्नुभएको यो व्यवसाय यहाँ हेर्नुहोस्, यो चाहिँ सिकुटीको अचार उहाँले देश तथा विदेशतिर पठाउने काम गर्नुहुन्छ र उहाँको यो सिकुटी व्यवसाय निकै पुरानो रहेछ, निकै वर्षदेखि उहाँले गर्दै आउनुभएको र आफ्नै घरमा यसरी सिकुटीको अचार बनाएर उहाँले बेच्दै गर्दाखेरि उहाँको महिनामा कति जति कमाइ हुन्छ र उहाँले यो गर्नुभएको कति भयो र यो सिकुटीको अचार कुन कुन देशमा सप्लाई हुन्छ यो अहिलेसम्म कसैलाई पनि थाहा छैन। आज स्वयं हामी रिता थेबे हुनुहुन्छ, उहाँले गर्दै गर्नुभएको यो व्यवसाय उहाँकोमा आएर हामी थोरै कुराकानी गर्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। यो खास चाहिँ के को लागि हो बहिनी?
खानका लागि अचार।
खानाको लागि? कस्तो यो चाहिँ खानासँग खानुपर्ने हो कि कस्तो?
खानासँग खाने हो। मान्छेहरूले अब जहिले मासु पकाएर खाना नि भ्याउँदैन नि त, अनि त्यो पकाउनुको सट्टा बरु यता प्याक हुन्छ, स्टकमा राखेको हुन्छ बट्टामा होइन, अनि त्यो चाहिँ निकालेर पनि अब टाइम नभएको बेला मासुै हो यो है, मासुको अचार।
राख्न मिल्छ?
अनि मासुको अचार अनि मासु नपकाउँदा पनि यो चाहिँ खाँदा भयो क्या। अनि तोम्बासँग नि खान सक्नुहुन्छ, बियर रम के हुन्छ नि त्यो रक्सीहरू तिनीहरूसँग नि खान सक्नुहुन्छ।
ए
यो चाहिँ एकदम मिठो हुन्छ।
यो चाहिँ खास मासुको अचारै हो?
यो राँगाको मासुको अचार हो, सिकुटीको।
ए राँगाको चाहिँ?
हजुर, यहाँ देखाइदिनु न।
ए अनि ए अनि यो चाहिँ कति समयसम्म राख्नु सकिन्छ?
यो चाहिँ 6 महिनासम्म चाहिँ मजाले राखेर खान सक्नुहुन्छ तपाईँहरूले।
बिग्रिँदैन?
बिग्रिँदैन, केही हुन्न 6 महिनासम्म।
ए भनेपछि यो काम गरेको चाहिँ कति भयो बहिनीले?
यो काम गरेको मैले 10 वर्ष भयो।
आमामा 10 वर्ष भइसक्यो।
यो चाहिँ खासमा मेरो आन्टीको हो कि, अनि म चाहिँ कहिलेकाहीँ यसो हेल्प गर्न आइदिन्छु, अनि त्यही भएर सिकेको हो क्या।
ए तर अचार त मिठो चाहिँ पक्कै मिठै होला होइन? तर अचारभन्दा पनि बहिनी राम्री देखिन्छ र यहाँनिर अलिकति
हो,
भरे अचारभन्दा बहिनी मन पर्यो भन्ला नि त।
यस्तो हो क्या दाजु। त चाहिँ कस्तो हो भने नि भन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छ नि, त्यस्तै हो क्या दाजु यो चाहिँ।
अनि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, तर मेरो आँखामा बहिनी संसार भनेर भन्ला नि फेरि।
होइन भन भने केही छैन, ठिकै छ।
हो? ए बिहे गर्नु भएको छ कि नै?
भन्न पाइन्छ नि त। छैन नि, म भर्खर सानै हो क्या, कस्तो बिहाको कुरा गर्नुभएको यार, सिङ्गल मान्छेलाई यार दाजुले।
कति वर्ष पुग्नुभयो?
म अहिले ठ्याक्कै वर्षको के कुरा गर्नुहोस्, नगर्ने वर्ष भन्दिनँ म, तर म सानै हो।
हो? अब यो अचार कसैले चाहिँ अब अर्डर गरेको खण्डमा चाहिँ के पुर्याइदिन सक्नुहुन्छ?
पुऱ्याइदिन भन्दा नि हामी पठाइ पार्सल गरिदिन्छौँ, अनि रिसिभ गर्नुहुन्छ।
ए डेलिभरी गरिदिनुहुन्छ?
हजुर।
ए एउटा प्याकेटको कसरी नि?
यो एउटा 1000को, एउटा 2000को छ। अनि 1 केजीलाई अबि तपाईँलाई यो सिकुटी हेर्नु, सिकुटीको अचार हो।
आमा महँगो भएन र त्यो त?
यसमा कति धेरै के के छ यहाँ हेर्नु, तेल गएको छ, अनि यहाँनिर तेलै हेर्नु त, यहाँ तेलै कति छ, अनि अदुवा लसुन अनि मासु मात्रै ल्याउनु पर्छ यो होइन।
के के छ?
लिएर पनि कति धेरै त्यसमा दुःख पनि मिसिएको हुन्छ, दुःख। अनि यसमा लाग्ने अब यो सामानहरू हुन्छ नि, दाउरा, अनि यसरी आगोमा बसेर पकाउनु पर्छ, पोल्छ खुट्टा हात पोल्छ। त्यो अनुसार यो चाहिँ केही होइन क्या, त्यो 2000 केही होइन।
बहिनीको नाम चाहिँ के पर्यो नि?
मेरो नाम चाहिँ साङ्गेनमा राई हो।
साङ्गेनमा राई। कुन राई?
हजुर, म बान्तवा राई।
ए बान्तवा राई। बान्तवा राईहरू त राम्री हुन्छन् भन्ने सुनेको थिएँ, आज प्रष्ट देखेँ कि।
हजुर,
अनि तर सिकुटी भन्दा पनि यहाँ त बहिनीलाई बोल्नको लागि धेरैले फोन गर्ला नि त फेरि।
होइन बोल्नका लागि चाहिँ नगर्नु होला, त्यही अब सिकुटी चाहियो भने चाहिँ एक कल गरिदिनु होला, सिकुटी आइहाल्छ।
सिकुटी चाहियो भने चाहिँ अनि किन बोल्नु चाहिँ हुन्न?
बोलेर चाहिँ के गर्नु,
बोल्दैमा हाँस्दैमा त केही हुन्न होला नि त।
हुँदै हुँदैन नि, बोल्नु पनि हुँदैन, हाँस्नु पनि हुँदैन।
ए हो र?
ठिक्कले बोल्नुपर्छ।
अनि के अरे यो सिकुटी चाहिँ अब यहाँ नेपालमा मात्रै हो कि विदेशतिर पनि पठाउनुहुन्छ?
यो चाहिँ विदेशतिर पनि पठाइदिन्छौँ।
ए पठाइदिनुहुन्छ?
हजुर,
ए के गरेर पठाउनुहुन्छ?
यस्तो हो, बाहिरबाट आउनुहुन्छ मान्छेहरू, अब उता अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके जता छ नि, दुबई, कतार, अब कति धेरै हुनुहुन्छ उहाँहरू घरमै आएर पनि लगेर जानुहुन्छ धेरै धेरै। त्यही। अनि अब जाने मान्छे छ भने उहाँहरूलाई पठाइदिन्छौँ, उहाँहरूले अब यहाँबाट सिक्युरिटी ल्याइदिनु भन्नुहुन्छ, अनि उहाँको मान्छेहरूको कन्ट्याक्ट नम्बर दिनुहुन्छ, अनि यहाँ आएर लानुहुन्छ।
यो अचार चाहिँ कस्तो स्वाद छ? पिरो पिरो नुनिलो कस्तो हुन्छ?
पिरो पिरो मिठो छ।
पिरो मिठो छ।
पिरो पिरो मिठो एकदम।
जस्तो बहिनी जस्तै च्वाक टाइपको छ हो अचार पनि, चटक्क भन्नु मतलब।
एकदम। म त केही चटक्क होइन, म भन्दा त यो अचार हेर्नु त कति चटक्क छ। यहाँ हेर्नु त, देख्नुभयो नि कतिको चटक्क छ।
यो अचार चाहिँ
हेर्दै खाउँ खाउँ लाग्ने छ। यहाँ मलाई खानु मन लागिसक्यो क्या। यहाँ हेर्नु, यहाँ।
मुखमा पानी आउँछ यो यसमा।
यो त म त हेर्नु यो कति किलो छ, यो यत्रो धेरै छ। यो म
यो कति कति केजीसम्मको बनाएको यो?
10 केजीको हो यो। यो म एक्लै खाइदिन्छु जस्तो भइरहेको क्या मलाई अहिले।
ओ 10 केजी। ए अनि एक्लै खानुहुन्छ त?
त्यस्तै फिल भइरहेछ अहिले चाहिँ, यस्तो मिठो नि त हेर्दै।
जुन राँगाको सिकुटीको अचार चाहिँ यो तपाईँले इटहरीमा बनाइराख्नु भएको छ है।
हजुर, इटहरीमा।
ठ्याक्कै ठेगाना भनिदिनुहोस् न, अब कसैले अब यहीँ आएर पनि लिन सक्छन् होइन?
यो चाहिँ इटहरी उपमहानगरपालिका 5 नम्बर हो।
हजुर हजुर, त्यति हो।
त्यति। अब के भन्नु थियो भन्दा अरू त।
भनेपछि तपाईँको फोन नम्बर यहाँ भिडियोको स्क्रिनमा राखिदिन्छौँ, अनि कसैले चाहिँ सिकुटीको अचार चाहियो भन्दाखेरि चाहिँ उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, एकदम मजाले, एकदम मजाले।
ए हो, तपाईँको जुन फोन नम्बर राख्दाखेरि चाहिँ तपाईँले उठाउनुहुन्छ कि आन्टीले उठाउनुहुन्छ?
मेरो आन्टीले उठाउनुहुन्छ, भएन भने मै पनि उठाइदिन्छु।
ए हो, भनेपछि सर्लक्कसँगले यो सिकुटीको अचार चाहिँ तपाईँले देशैभरि, देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि बेच्दै आउनु भएको छ।
हजुर, एकदम।
ओहो, बहिनीले प्रगति त निकै राम्रो गर्नुभएको रहेछ है।
गर्नु पर्यो नि एकदम।
गर्नु पर्यो। यो काम गरेको चाहिँ गरे बापत चाहिँ तपाईँलाई कतिको खुसी मिलिरहेछ, कतिको सेटिस्फाइड हुनुहुन्छ तपाईँ?
म एकदम राम्रो। मलाई त खुसी लाग्छ, एकदम खुसी लाग्छ काम गर्नु भनेपछि त होइन, घरको काम गर्नु त एकदम खुसी लाग्छ।
यो चाहिँ तपाईँले आफ्नै घरमा गर्दै आउनुभएको?
हजुर, आफ्नै भन्दा नि आन्टीको घरमा हो, यसो आन्टीलाई हेल्प गर्न चाहिँ आइदिन्छु। मलाई राम्रो लाग्छ, सिक्न मनपर्छ नि त।
ए भनेपछि तपाईँ पनि अहिले यो पुरै गरिराख्नु भएको छ।
पछि यसकै गर्ने हो नि त, सिकुटीको अचार।
यसलाई चाहिँ के ब्रान्डिङ गर्नु आँट्नु भएको हो?
एकदम पुरै होइन, नेपालदेखि लिएर देश विदेश जतै पनि यसलाई चाहिँ
त्यतातिर तपाईँले पठाउने तपाईँको सोच।
एकदम एकदम।
अब जस्तै तपाईँको सिकुटीको अचार देखेर होइन कसैले तपाईँलाई फोन गर्ला, मगाउनु पर्ला होइन, र यो भिडियो पनि सबैले हेरिरहेका छन् होइन, र सम्पूर्ण दर्शकमाझ चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। यो सिकुटी चाहिँ एकदम राम्रो तरिकाले बनाएको, सफा अर्ग्यानिक छ अनि एकदम फ्रेस पनि छ। अनि तपाईँहरूले यो चाहिँ तोम्बा अनि लोकल रक्सी लगायत बियर हुन्छ नि, सबैसँग तपाईँहरूले यो खान सक्नुहुन्छ।
खानासँग?
खानासँग त्यही त मैले अघि भने त हजुरलाई, त्यो अब टाइम हुन्न नि त मान्छेहरूसँग सब्जी बनाइराख्ने होइन, मासु बनाइराख्ने, मासु त सबलाई खान मनपर्छ, अनि त्यो बनाइराख्ने टाइम हुँदैन। अनि बरु त्यो बनाउनु भन्दा बट्टाको, यो त बट्टामा राखिएको भइन्छ नि त, अनि त्यो बट्टाको निकालेर सब्जी जस्तै खाँदा नि भयो क्या।
भनेपछि यो अचारमा कुनै पनि रासायनिक तत्त्वहरू मिसाइएको छैन, केमिकल मिसाइ।
केही छैन नि यसमा त, यो त पुरै अर्ग्यानिक हो। यहाँ हेर्नु त, यहाँ देखाइदिन्छ है, तेजपत्ता, लसुन, अदुवा, यो त बाहिरै देखिरहेको छ
ए भनेपछि एकदम प्योर छ यसमा।
एकदम एकदम।
हस्, बहिनीको यो जुन यो व्यवसाय एकदम राम्रो फर्स्ट हाउस होइन, र तपाईँको नम्बरमा फोन गरेर धेरैभन्दा धेरैले चाहिँ यो गर्छन् होला है, फोन गर्छन् होला, अर्डर गर्छन् होला।
हजुर हजुर।
के हो त्यो चाहिँ?
यो चाहिँ ल्वाङ सुकमेल हो। अनि यो चाहिँ खोर्सानी अकबरे घरमै सुकाएर बनाएको हो क्या।
ए
यो चाहिँ काँचो लिएर आउँछु अनि लिएर घाममा सुकाएर अनि यसलाई चाहिँ पिसेको हो क्या यो।
ए अकबरे खोर्सानीको धुलो।
हजुर।
ओहो, अनि यो चाहिँ के यसमा लाउनु?
अनि हजुर यसमै लाउनुको लागि यो चाहिँ टिमुर हो है, टिमुर पनि लाउँछौँ।
ए यो चाहिँ के हो नि यो? ए टिमुर।
हजुर
ओहो, भनेपछि यस्तो रहेछ है। यो चाहिँ के हो नि फेरि यहाँ आन्टीले दिँदै हुनुहुन्छ?
हजुर। यो चाहिँ धनियाँ, धनियाँ पनि।
ए धनियाँ, यो पनि लाउनु पर्यो यसमा।
हजुर
ओहो, भनेपछि पक्कै पनि यो अचार त मिठो हुन्छ होला है।
एकदम ट्राई गर्नु न तपाईँहरूले, होइन तपाईँहरूलाई विश्वास लाग्दैन भने एकपटक ट्राई गर्नुहोस्।
ओहो, भनेपछि एउटा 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 बट्टामा चाहिँ कति केजी हुन्छ यो?
एउटा बट्टामा 1 केजीको पनि हुन्छ अनि आधी केजीको पनि हुन्छ।
ए आधी केजीले चाहिँ नर्मली प्राइस कतिसम्म पर्न जान्छ नि?
आधी केजी भनेको ठ्याक्कै 1000 हो।
जस्तै यहीँ लिन आउनुभयो भने?
यहीँ लिन आएको चाहिँ 1000 हो।
ए यहीँ लिन आएको चाहिँ जस्तो पठाउनु पऱ्यो भने डेलिभरी खर्च चाहिँ उहाँहरूकै लाग्छ।
हजुर हजुर हजुर।
ओहो, त्यस्तो है। ल ठिक छ। दर्शकवृन्द, यहाँ हेर्नुहोस्, हाम्रो साङ्गेन बान्तवा राई बहिनीले चाहिँ गर्नुभएको यो व्यवसाय तपाईँलाई के कस्तो लाग्छ? उहाँ चाहिँ हेर्दा निकै राम्री पनि हुनुहुन्छ, सायद उमेर 22-23 वर्षको मात्रै होला, तर अब उहाँले आफ्नो उमेर बताउनु भएन। तैपनि तपाईँलाई यो अचार मनपर्छ भने चाहिँ उहाँको यो नम्बरमा फोन गर्नुहोला। यी उहाँले घरमै यसरी दाउरा, यहाँ पछाडि हेर्नु दाउरा, पुरै दाउरा भेला पारेर अचार यसरी बनाइरहेको अवस्था तपाईँहरूमाझ देखाइरहेका छौँ। र बहिनीलाई मन पर्यो भने पनि सम्पर्क गरिदिनु होला कि नगर्नु बहिनी?
हुन्छ, कल गर्नु हुँदा त भइहाल्छ नि।
ए हो, ए ल ल ल, निकै रमाइलो कुराकानी पनि भयो। बहिनीलाई समयको लागि धन्यवाद छ। तर साँचो कुरा बहिनी राम्री हुनुहुन्छ है।
Thank you so much दाजु।